येशू संसारको ज्योति हुँ। येशू संसारको ज्योति हुँ। येशू संसारको ज्योति हुँ। येशू संसारको, येशू संसारको, येशू संसारको।
कति बहुमूल्य हुनुहुन्छ। तपाईँको प्रेम कति असल छ प्रभु। प्रभु, तपाईँ राजाहरूका पनि राजा सानो गाईको गोठमा आउनुभयो प्रभु। प्रभु, तपाईँ परमेश्वरले जुन प्रेम, त्यो बलिदान प्रभु, जुन क्रुसमा बगाउनु भएको रगतमा प्रभु जुन देखेका छौँ प्रभु, साँच्चै प्रभु हामी कृतज्ञताले प्रभु हाम्रो हृदय नै भरिएर आएको छ प्रभु येशू। धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु येशू, धन्यवाद। प्रभु तपाईँ कति महान, प्रभु तपाईँ कति असल हुनुहुन्छ। प्रभु तपाईँ कति उच्च, उच्च, उच्च पवित्र हुनुहुन्छ। ओ येशू, ओ प्रभु येशू, धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you, Lord.
प्रभु तपाईँ उच्च। ओ हालेलुया येशू।
Thank you, Lord.
ओ पवित्र आत्मा तपाईँलाई स्वागत छ। पवित्र आत्मा तपाईँ
Thank you, Lord.
आज हाम्रो यो ढुङ्गाको हृदयमा प्रभु तपाईँ परमेश्वरले मासुको हृदय हालिदिनुहोस्। आज हामीलाई प्रभु तपाईँ परमेश्वरमा अझै नजिक नजिक लानुहोस् प्रभु। हामी तपाईँलाई भेट्न आएका छौँ, तपाईँलाई आराधना गर्न आएका छौँ प्रभु। तपाईँ सिंहासनमा विराजमान परमेश्वरको जय जयकार गर्न आएका छौँ प्रभु। हरेक समय हरेक पल स्वर्गदूतहरू, धर्मगुरुहरू प्रभु तपाईँको वरिपरि तपाईँको प्रशंसा गरिरहेका छन् र संसारमा प्रभु हामी तपाईँका छोराछोरीहरू हामी तपाईँलाई उचालिरहेका छौँ प्रभु। प्रभु तपाईँ कति महान हुनुहुन्छ प्रभु। हाम्रो आशा, हाम्रो भरोसा येशू तपाईँ हुनुहुन्छ। हाम्रो आँसु पुछिदिने तपाईँ हुनुहुन्छ, हामीलाई छुटकारा दिने तपाईँ हुनुहुन्छ, हामीलाई निको पार्ने तपाईँ हुनुहुन्छ, हामीलाई मलमपट्टि लगाउने तपाईँ हुनुहुन्छ प्रभु येशू। ओ येशू, धन्यवाद, धन्यवाद, धन्यवाद येशू। हामी एकैछिन हामी शान्त रहनेछौँ। हामी परमेश्वरको प्रेमलाई सम्झनेछौँ। त्यो कलवरी डाँडामा प्रभु येशूले तपाईँको निम्ति बगाउनु भएको त्यो रगतलाई हामी सम्झनेछौँ। त्यो अचम्मको प्रेम त्यो क्रुसमा उहाँले देखाउनु भएको छ, त्यो कुरालाई हामी सम्झनेछौँ। कति दुःख, कति कष्टको साथमा उहाँले त्यो गर्नुभएको थियो। सम्झनुहोस् त्यो अघिल्लो रात जुन गतसमनीको बगैँचामा येशूले भन्दै हुनुहुन्थ्यो कि प्रभु हुन्छ भने यो कचौरा हटाइदिनुहोस्, किनभने उहाँलाई थाहा थियो त्यो पीडा, त्यो दुखाइ, त्यो कुटाइ, त्यो थुकाइ, त्यो सबै कसको निम्ति थियो, कसको निम्ति थियो। आज हामीलाई के कुराले अल्मलाइरहेको छ? हामी
Fire in Jesus' name. Touch Holy Spirit right now in Jesus' name. Yeshu ख्रीष्टको नाममा रिलिज गर्दछु। Release. Release in Jesus' name. Release in Jesus' name. प्रभुले आफ्नो छोरालाई आशीर्वाद दिनुहोस्। चलाउनुहोस् आफ्नो छोरालाई। छुनुहोस् येशू। Yes, Lord. Thank you. Thank you, Jesus. Thank you, Lord. पवित्र आत्मा आफ्नो काम गर्नुहोस्। पवित्र आत्मा आफ्नो काम गर्नुहोस्। येशूको नाममा, येशू ख्रीष्टको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशू ख्रीष्टको नाममा। यस। पवित्र आत्मा धन्यवाद छ, धन्यवाद छ येशू। पवित्र आत्मा छोड्नुहोस् येशूको नाममा। यस, यस।
केही खबर राख्दिनँ प्रभु।
धन्यवाद छ येशू। Fire in Jesus' name. येशू ख्रीष्टको नाममा। प्रभु प्रशस्त, प्रशस्त, प्रशस्त येशूको नाममा, प्रशस्त।
Touch in Jesus' name. Fire in Jesus' name. येशूको नाममा सबै खालका बन्धनहरू हट तेरो हुने अधिकार छ। येशूको नाममा शुद्ध र पवित्र बनाउँदछु। जसलाई ख्रिस्टले शुद्ध र पवित्र बनाउँछ, जसलाई ख्रिस्टले स्वतन्त्र बनाउँछ, त्यो व्यक्ति स्वतन्त्र हुन्छ। येशूको नाममा स्वतन्त्र बनाउँछु। येशू ख्रिस्टको नाममा स्वतन्त्र बनाउँछु। येशू ख्रिस्टको नाममा। Touch in Jesus' name. पवित्र आत्मा स्वागत छ। धन्यवाद छ येशू, धन्यवाद छ येशू। Thank you, Lord. Thank you, Jesus. प्रभु धन्यवाद छ, धन्यवाद छ येशू। Thank you, Lord. Thank you, Lord. Thank you, Jesus. Thank you, Lord.
क्रुसको फेदैमा तिमीसँग साटेको
मित्रहरू, येशूले क्रुसमा तपाईँसँग साटेको प्रेमलाई सम्झिनुहोस्। आफू मरेर तपाईँलाई बचाउन निम्ति गरेको योगदानलाई सम्झिनुहोस्।
मायाको छ।
पवित्र आत्मा छुनुहोस् येशूको नाममा।
क्रुसको फेदैमा
त्यो कस्तो प्रेम थियो, कस्तो अचम्मको कुरा थियो मित्रहरू, त्यो कस्तो बलिदान थियो, त्यो कस्तो दया थियो।
तिमीसँग साटेको
पवित्र आत्मा तपाईँलाई धन्यवाद छ, पवित्र आत्मा तपाईँलाई धन्यवाद छ। कसले गर्छ त्यति धेरै माया, त्यति धेरै प्रेम?
मायाको साइनो छ।
को तपाईँको लागि मर्छ आज? केवल येशू ख्रिस्ट।
साइनोले पिरायो,
तपाईँ अनन्तको आत्मालाई बचाएर अनन्तको वैभवमा सुखमा राख्न निम्ति यो उदार हृदय आज मित्रहरू, यो संसारमा कुनै माइबाबाले गर्न सक्दैन, कहिल्यै
झन् पागल बनायो, ज्यानै दिए तिमीलाई।
केवल येशू, केवल येशू, केवल येशू हो, केवल येशू हो, केवल येशू हो, केवल येशू हो।
साइनोले पिरायो, झन् पागल बनायो, ज्यानै दिए तिमीलाई।
Yes, Lord. Thank you, Lord. तपाईँ र मेरो लागि येशूले जीवन दिनुभयो, ज्यान दिनुभयो। मित्रहरू, यो कस्तो अचम्मको प्रेम हो। आज त हामी अलिअलि बुझ्छौँ, तर जब स्वर्ग राज्यमा जानुहुन्छ त्यतिखेर उही हुनेछ।
बरिलाई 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 ज्यानै दिए तिमीलाई।
तपाईँ अनन्त जीवनको लाभको लागि, जीवनको लागि अनन्त राज्य तपाईँ रुनुहुनेछ। किन्तु कति ठुलो
बरिलाई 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 ज्यानै दिए तिमीलाई। घर त मेरो यहाँ होइन, बादल पारी छ। मन मेरोलाई मन पर्छ। मुटुभरि येशूको धेरै नै माया छ। मन मेरो उड्दैछ। घर त मेरो यहाँ होइन, बादल पारी छ। येशूलाई मन पर्छ। मुटुभरि येशूको धेरै नै माया छ। मन मेरो उड्दैछ। बरिलाई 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 मन मेरो उड्दैछ। बरिलाई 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 मन मेरो उड्दैछ। प्रभु, हामी तपाईँलाई धन्यवाद छ। तपाईँले क्रुससँग साटिएको प्रभु त्यो मायाको साइनो हामीसँग छ प्रभु। क्रुसको फेदैमा तिमीसँग साटेको मायाको साइनो छ। क्रुसको फेदैमा तिमीसँग साटेको।
प्रभु येशू, हामी तपाईँ परमेश्वरलाई फेरि पनि धन्यवाद दिँदछौँ प्रभु। हरेक पल, हरेक समय, हर समय प्रभु हामी तपाईँ जिउको परमेश्वरको धन्यवाद दिन थाक्दैनौँ, कारण तपाईँ परमेश्वर त्यति महान, त्यति असल र त्यति प्रेमिलो बुवा हुनुहुन्छ प्रभु। हामी तपाईँ परमेश्वरलाई जति धन्यवाद दिए पनि प्रभु त्यो सधैँभरि नै अपुग हुन्छन् प्रभु। तपाईँ यति महान हुनुहुन्छ कि प्रभु हामीसँग शब्दै हुँदैनन् प्रभु। हामी तपाईँलाई के दिन सक्छौँ र? केवल यही आराधनाको भेटी, यही प्रशंसाको भेटी प्रभु हामी तपाईँलाई दिँदछौँ प्रभु। तपाईँ परमेश्वर जिउँदो जीवित परमेश्वर हुनुहुन्छ, जो सारा ब्रह्माण्डको मालिक हुनुहुन्छ, जो हामीलाई प्रेम गर्नुहुन्छ प्रभु। आज समाजले तिरस्कृत गरेको, समाजले माया नगरेको मानिसहरूलाई प्रभु तपाईँ बचाउनलाई, तपाईँ जीवन दिनलाई प्रभु तपाईँ आउनुभयो प्रभु। आज मानिसहरूले थु थु गरेका मानिसहरूलाई प्रभु तपाईँ परमेश्वरले सिंहासनमा बस्नलाई योग्यको प्रभु तपाईँले हामीलाई बनाउनु भयो प्रभु। हामी तपाईँलाई कुन शब्दले हामी तपाईँलाई धन्यवाद दिउँ प्रभु? तपाईँको प्रेमलाई प्रभु हामी जब सम्झन्छ प्रभु, हाम्रो हृदय प्रभु साँच्चै कृतज्ञताले भरिदछ प्रभु येशू। प्रभु तपाईँ जस्तो यो संसारमा को छ र प्रभु?
Thank you, Lord.
प्रभु तपाईँ जस्तो कोही छैन यो दुनियाँमा।
तपाईँहरूमध्ये कसैलाई केही कुराहरू परमेश्वरले भनिरहनु भएको छ, केही बोल्नु भएको छ, न तपाईँ यो समय दिन सक्नुहुन्छ। परमेश्वरले केही कुरा सुन्नुभएको छ भने तपाईँलाई के मनमा लाग्यो होइन, तर परमेश्वरले केही भन्नुभएको कुरा तपाईँलाई थाहा छ भने तपाईँ समय लिन सक्नुहुन्छ। परमेश्वरले केही भन्दै हुनुहुन्छ।
सुविधा चाहिँ म चाहिँ ध्यानको समयमा गर्दाखेरि मेरो शरीरहरू धेरै तातिरहेको थियो। मैले क्रुसमा प्रभुलाई चाहिँ चिया चियाहरू टाँगेको त्यो कुराहरूलाई महसुस मनले गरिरहेको थिएँ। त्यसपछि मेरो शरीर एकदम चिसो भयो। मलाई प्रभुले भन्दै हुनुहुन्थ्यो, आफूप्रति भएको घमण्ड र जिद्दी अहङ्कारको कुराहरूलाई त्याग्दे, केही छैन दुनियाँमा, सिर्फ मलाई चिन, मेरो बाटोहरू हेर भन्दै हुनुहुन्थ्यो। र मैले आफ्नो परिवारलाई पनि सम्झिरहेको थिएँ कि किनकि मेरो परिवार र कसैले पनि प्रभुलाई चिनेको छैन, तर उनीहरूले मेरै बारेमा चाहिँ कति अनावश्यक कुराहरू गर्थे र मैले सम्झिरहेको थिएँ। प्रभु भन्दै हुनुहुन्थ्यो, सबै कुराहरू त्यागेर मेरो बाटोहरूलाई धेरै अपना भन्दै हुनुहुन्थ्यो।
मित्र सबैलाई यो सन्देश छ, सबै
आफ्नो अहङ्कार घमण्ड मैले त राखेको थिइनँ, तर पनि प्रभुले मलाई घमण्डको कुराहरू त्याग भन्दै हुनुहुन्छ। थाहा छैन मेरो पासमा के घमण्ड छ, प्रभु भन्नुहुन्छ।
ठिक छ मित्र, प्रभुको सन्देश यही छ। हाम्रो जीवनमा कतै न कतै घमण्ड छ, कतै न कतै हामी आफूलाई ठुलो महान ठानिरहेका छौँ। प्रभुले हामीलाई भन्दै हुनुहुन्छ, नम्र बन, संसारको सबै झन्झटहरू, संसारका फिक्रहरू छोड, मेरो बाटो लाग। प्रभुको सन्देश यही हो मित्र। यो साँच्चै हाम्रो लागि मौका छ, यही पृथ्वीमा अहिले मौका छ। यो मौका ठान्दा ठान्दै आउला भन्दा भन्दै, गरौँला भन्दा भन्दै एक दिन जब हामी यो संसार छोड्छौँ, त्यसभन्दा पछाडि मित्रहरू हामीसँग रुनेभन्दा बाहेक अर्को विकल्प छैन। त्यसै संसार बरु सबै कुरो छोड्न परोस्, घर जाओस्, गाडी जाओस्, मान जाओस्, इज्जत जाओस्, जेसुकै जाओस्, तर येशू चाहिँ नजाओस्।
ओ यस लर्ड।
येशू चाहिँ बोकेर
परमेश्वरले चाहिँ अघिदेखि मलाई चाहिँ देखाइरहनु भएको थियो रोमी 12:12 प्रभु। साँच्चीकै त्यहाँ चाहिँ असल कुरा लेखिएको रहेछ। मैले भर्खर अघि हेर्दै थिएँ, मलाई सुरुदेखि नै रोमी 12:12 देखाउँदै हुनुहुन्थ्यो। कसैले पढ्नु भए पनि हुन्छ। प्रभु चाहिँ हाम्रो जीवनबाट त्यही नै चाहनुहुन्छ।
नयाँ हृदयमा नयाँ हो।
प्रभु धन्यवाद।
त्यो पढिदिनुहोस् कसैले, रोमी 12:1, 2, 3 होला सायद,
रोमीको 12:12 नै देखाउनु भइरहेको थियो मलाई।
12।
रोमी 12:12 यसरी लेखिएको छ, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। आमेन।
मित्र, यो परमेश्वर सन्देशलाई तपाईँले जस्ता तस्तै आफ्नो जीवनमा लिनुहोस्। मेरो लागि होइन कि होइन, यो मेरो लागि पनि हो, तपाईँको लागि पनि हो।
आशामा आनन्द गर, धैर्य धारण गर, परमेश्वरको बाटोमा पछ्याइरह, परमेश्वरको बाटोमा हिँडिरह। परमेश्वर बोलिरहनु भएको छ हामीसँग। घमण्डलाई छोड, संसारको झन्डलाई छोड, मेरो पछि लाग, मेरो पछि लाग, मेरो पछि लाग। म को हो तिमीहरूले चिन, मैले के योगदान गरेँ बुझ, तिमीहरू कहाँ जानुपर्ने थियो, कहाँबाट जोगाएँ याद गर, म तिमीलाई कहाँ लाँदैछु त्यो पनि याद गर। मैले जस्तो प्रेम तिमीलाई कसले गर्छ? संसारमा मैले जस्तै प्रेम गर्ने को छ? कुन प्रेमी छ? कुन श्रीमान छ? कुन श्रीमती छ? कुन छोराछोरी छ? कुन बाबुआमा छ? कुन साथीभाइ छ? कुन बोयफ्रेन्ड गर्लफ्रेन्ड छ मैले जस्तै माया गर्ने? चाखेर हेर, जाँचेर हेर, बुझेर हेर, केवल म मात्रै। परमेश्वर भन्नुहुन्छ केवल म मात्रै। म तिमीहरूलाई माया गर्छु, मेरो जीवन अर्पण गर्छु।
प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन्छौँ येशू। तपाईँको छुवाइको लागि धन्यवाद छ, तपाईँको उपस्थितिको लागि धन्यवाद छ प्रभु। आज हामी हरेकले प्रभु तपाईँको उपस्थिति महसुस गर्दछौँ।